संविधान कार्यान्वयनमा राजनीतिक दलको नै असमझदारी भएको प्रधानमन्त्री प्रचण्डको भनाई। ठाकुर प्रसाद डाङ्गेलाई शहीद घोषणा नगरे राप्रपाले काठमाडौँमा प्रदर्शन गर्ने महालेखा परीक्षकमा राय सर्वसम्मत अनुमोदन। सत्ता गठबन्धन फुट्ने संकेत देखिएपछि सुदूरपश्चिम प्रदेशको मुख्यमन्त्री नेकपा एकीकृत समाजवादी पाउने निश्चित। रञ्जिता श्रेष्ठको पनि रह्यो सहमति। जनमतको नाराबाजीपछि मध्य प्रदेश सभा 10 मिनटका लागि स्थगित। गृहमन्त्री रवि लामिछानेमाथि सुप्रिम सहकारीका पीडितले गरे छानबिनको माग। एकाएक प्रदर्शनमा उत्रिएपछि रवि थप दबावमा। सुशासन र विकास काङ्ग्रेसको एजेन्डा बन्नुपर्ने गगन कुमार थापाको भनाई। गृहमन्त्री रवि लामिछानेको एकपछि अर्को करतुत भण्डाफोर। सहकारी ठगी प्रकरणमा गृहमन्त्री सुशासन संविधानविदको राय रविमाथि अनुसन्धान गरेर मुद्दा तुरुन्तै चलाउनुपर्छ। पोखरामा वृक्षारोपण क्षेत्रको पहिचान, 2 लाखभन्दा बढी बिरुवा रोपियो। सहकारी ठगी प्रकरणमा नेपाली काङ्ग्रेसले भन्यो अब गृहमन्त्रीले तुरुन्तै राजीनामा दिनुपर्छ। सहकारी प्रकरणमा काङ्ग्रेस नेता शिवाकोटीको दाहाल र ओलीलाई यस्तो प्रश्न। लाखौं भुइँ मान्छे जोगाउने कि रवि लामिछाने जोगाउने? एमाले अध्यक्ष ओली र प्रचण्डलाई निकै ठूलो तनाव। सुप्रिम सहकारी घोटाला प्रकरणमा गृहमन्त्री रवि लामिछानेको खातामा 2 करोड गएको प्रमाण फेला। अब कसो गर्लान् रवि? व्यवसायी दुर्गा प्रसाईले लिएको हतियारको विवरणहरू प्राप्त नभएपछि मन्त्रालय रणभुल्लमा दुर्गा प्रसाई भई आक्रोशित। कति गैर जिम्मेवार सरकार। गगन कुमार थापा भन्छन् पार्टीको गुटबन्दी विरुद्ध उपचार खोज्ने बेला आइसकेको छ। कुनै विधि काम नलाग्ने भएपछि पदबाट राजीनामा दिने मनस्थितिमा गृहमन्त्री रवि लामिछाने अन्तत राष्ट्रिय स्वतन्त्र पार्टी सरकारबाट बाहिरी लगत्तै प्रचण्ड सरकार धर्मराउँदै सामाजिक विकास कार्यालयका प्रमुख आचार्य विरुद्ध भ्रष्टाचारको मुद्दा। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले दिए रवि लामिछानेलाई साथ। के भने त यसबारेमा सम्पूर्ण जानकारी। 2084मा बालेन्द्र शाहले पार्टी खोल्ने चर्चा। मलामीको चिरपट परारबाट इटहरीको मुक्तिघाटमा शव जलाउने युवकको मृत्यु। र 1.5 महिना पनि नबित्दै सरकार ढल्ने सङ्केत यस्ता देखा पर्न थाले। एकीकृत समाजवादीले फकाउँदै ओली र प्रचण्ड। सुप्रिम सहकारी ठगी प्रकरणमा दिपेश पुनको बयान। सहकारीबाट मैले कुनै रकम लिएको छैन, जीबी राईले फसाए। अब हेर्नुहोस् पुरा समाचार। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द सदा झैँ आज पनि हामी तपाईँहरूमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। साथै कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शकवृन्द, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोस् ताकि नयाँ समाचारका साथ हामी तपाईँहरूमाझ दैनिक रूपमा उपस्थित भइराख्नेछौँ। दर्शक महानुभाव, हाम्रा समाचार अपडेटहरू तपाईँहरूलाई जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्न नभुल्नुहोला। सबै समाचारहरू अत्यन्तै महत्त्वपूर्ण छन् दर्शक महानुभाव, त्यसकारणले भिडियोलाई अन्तिमसम्म हेर्न भने नभुल्नुहोस्। दर्शकवृन्द आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। सुप्रिम सहकारी ठगी प्रकरणमा पूर्व उपराष्ट्रपतिका पुत्र दिपेश पुन मगरले सहकारीबाट आफूले रकम नलिएको बताएका छन्। सुप्रिम सहकारी ठगी प्रकरणमा जिल्ला अदालत बुटोलमा बयान दिँदै उनले यस्तो बताएका हुन्। अदालतले 28 जना विरुद्ध मुद्दा दायर गरेको छ। उनीहरू विरुद्ध 86 करोड 18 लाखभन्दा बढीको बिगो दाबी गरिएको छ। यस प्रकरणमा सुप्रिम सहकारीका पूर्व अध्यक्ष जितेन्द्र बाबु राईलाई पनि प्रतिवादी बनाएर मुद्दा दायर गरिएको छ। हिजो अदालतमा भने 5 जना प्रतिवादी मात्रै उपस्थित भएका थिए, बाँकी प्रतिवादीहरू फरार छन्। अदालतमा बयान दिँदै पुनले सहकारीबाट आफूले कुनै पनि रकम नलिएको जिकिर गरेका छन्। उनी सहकारीबाट पछि राजनीतिमा राजीनामा दिएको बताउँदै कुनै पनि कारोबारमा संलग्न नरहेको स्पष्ट पारे। पुनले आफ्नो नामबाट कसैले रकम झिकेको र उक्त व्यक्ति आफू नभएको बताएका छन्। उनले बयानका क्रममा आफूले सहकारीको सचिव पदबाट पहिले नै राजीनामा दिएको समेत दावी गरे। पुन सुप्रिम बचत तथा ऋण सहकारी घोटलाको प्रकरणमा थुनामा रहेका छन्। म बाल्यकालदेखि नै राजनीतिक र सामाजिक क्षेत्रमा व्यस्त र सक्रिय रहँदै आएको छु। देशमा राजनीति परिवर्तनसँगै 2072 सालमा बनेको संविधानमा देशको 3 खम्बे आर्थिक नीति, सरकार, सहकारी र निजी क्षेत्रको बारेमा अध्ययन गरेको थिएँ। सोही क्रममा सहकारीप्रति मैले अध्ययन गरेको जाने बुझेसम्म सकारात्मक रूपमा आत्मसात गर्दै आएको छु, उनले बयानमा भने।
दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। व्यवसाय दुर्गा प्रसाईले लिएको हतियारको विवरणहरू प्राप्त नभएपछि गृह मन्त्रालय रणभुल्लोमा परेको छ। 5 चैत्रमा प्रसाईका सुरक्षा गार्ड अत्याधुनिक हतियारसहित सर्वोच्च अदालतको गेट अगाडिबाट पक्राउ परेपछि छानबिन गर्न मन्त्रालयले समिति गठन गरेको थियो। तर समितिले प्रसाईका सुरक्षा गार्डसँग पाइएको हतियार आयात अनुमतिबारे वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागसँग मागेको कागजात प्राप्त नभएपछि समितिको म्याद नै 10 दिन थपिएको छ। गृह मन्त्रालयका सूचना अधिकारी एकदेव अधिकारीले समितिले थप बुझ्नु पर्ने देखिएकाले 10 दिन म्याद थपिएको जानकारी दिएका छन्। सहसचिव राजेन्द्र देव पाण्डे नेतृत्वको 4 सदस्यीय समितिमा मन्त्रालयका उपसचिव ऋषि पौडेल अधिकारी र नेपाल प्रहरीका एसपी सन्तोष भट्टराई सदस्य छन्। प्रसाईले झापा प्रशासन कार्यालय झापाबाट हतियारको लाइसेन्स लिएको दावी गर्दै आएका छन्। तर उनको भनिएको हतियारको आयात इजाजत पत्र अझै भेटिएको छैन। छानबिन समितिले वाणिज्य विभागसँग आयात इजाजत पत्र मागेको लामो समय बितेको छ। अझैसम्म आयात इजाजतको कागजात फेला नपरेपछि खोज्न 3 सदस्यीय समिति गठन गरिएको छ। विभागका सूचना अधिकारी आनन्दराज पोखरेलले सामान्य ढङ्गले खोज्दा कागजात नभेटिएकाले कर्मचारी सम्मिलित समिति नै गठन गरी खोज्न थालिएको जानकारी दिएका छन्। नर्मल ढङ्गले खोज्दा आजसम्म भेटिएको छैन। उनले भने गृहद्वारा गठित समितिले भने कागजात प्राप्त नभएपछि विभागमै पुगेर कागजात खोज्ने भएको छ। दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सुदूरपश्चिममा सत्ता गठबन्धनभित्र आएको सङ्कट टार्न एकीकृत समाजवादीलाई नै सरकारको नेतृत्व दिने गरी छलफल सुरु भएको छ। मंगलबार बिहान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले एकीकृत समाजवादीका नेता झलनाथ खनाल र नागरिक उन्मुक्ति पार्टीकी अध्यक्ष रञ्जिता श्रेष्ठसँग सुदूरपश्चिम सरकारका विषयमा छलफल गरेका थिए। त्यसक्रममा नाउपा अध्यक्ष रञ्जिता श्रेष्ठले सुदूरपश्चिममा मुख्यमन्त्री आफ्नो दलले पाउनुपर्ने दावी गरेकी थिइन्। एकीकृत समाजवादीका नेता खनालले भने सत्ता गठबन्धनमा यसअघि नै सुदूरपश्चिमको मुख्यमन्त्री आफूहरूलाई दिने सहमति भएको स्मरण गराउँदै त्यसको कार्यान्वयन नभए त्यसपछिको परिस्थितिको जिम्मा आफूहरूले नलिने चेतावनी दिएको उनी निकट एक नेताले जानकारी दिएका छन्। त्यसपछि सुदूरपश्चिम प्रदेशमा मुख्यमन्त्री एकीकृत समाजवादीले नै लिने विकल्पमा छलफल भएको छ। त्यसमा नाउपा अध्यक्ष रञ्जिता पनि सकारात्मक रहेको एकीकृत समाजवादीका नेताले जानकारी दिएका छन्। यस विषयमा प्रधानमन्त्री प्रचण्डले मंगलबार दिउँसो पनि छलफल राखेका छन्। छलफलमा एकीकृत समाजवादीले मुख्यमन्त्री पाउने विषयमा सहमति भएमा प्रदेश प्रमुख नजर मियाले अहिले मुख्यमन्त्रीमा दावी गरेका दुवैजनाको दावी खारेज गर्ने स्रोतले बताएको छ। त्यसपछि पुनः मुख्यमन्त्रीमा दावी गर्न आह्वान गर्ने र एकीकृत समाजवादीले सत्ता गठबन्धन दलको समर्थनमा मुख्यमन्त्री दावी पेश गर्ने सत्ता गठबन्धनले तयारी थालेको छ। दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दोहोरो राजधानीको कसुरमा माफी पाएका उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेलाई राजनीतिक संरक्षणका आधारमा सहकारी ठगी प्रकरणमा उन्मुक्ति दिने प्रपञ्च सुरु भएको छ। उनी विरुद्ध प्रशस्त प्रमाण भेटिँदा पनि सत्ताको बलमा साँची विचारी उन्मुक्ति दिएको हो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, अन्य सत्ता साझेदार दल र स्वयं गृहमन्त्री लामिछानेको दबावमा रूपन्देही प्रहरीले प्रमाणको पुष्टाई हुँदै हुँदा पनि अदालतमा मुद्दा दायर गर्दा प्रतिवादी बनाएन। सहकारीमा हजारौं बचतकर्ताको रकम अपचलनका मुख्य योजनाकार जीबी राई, जितेन्द्र बाबु राई पार्टनर लामिछानेलाई मतियार बनाउने प्रमाणलाई प्रहरीले नजरअन्दाज गर्दा पीडितहरू थप तनावमा परेका छन्। बुटोलको सुप्रिम सहकारीमा झन्डै 10,000 बचतकर्ताले जम्मा गरेको 1 अर्ब 31 करोड रुपियाँ हिनाबिनामा लामिछानेकै पार्टनर जीबी राई मुख्य अभियुक्त रहेको ठम्म्याईसहित प्रहरीले अदालतमा मुद्दा दर्ता गरेको छ। त्यसमा लामिछानेले समेत उक्त सहकारीबाट गैरकानुनी रूपमा व्यापार कर्जाको नाममा 2 करोड रुपियाँ झिकेर राईको गोर्खा मिडिया नेटवर्कको खातामा जम्मा गरेको प्रमाण भेटिएको छ। प्रहरीले जिल्ला सरकारी वकिललाई दिएको प्रतिवेदनमा लामिछानेले सहकारीको पैसा गोर्खा मिडिया नेटवर्कमा लगानी गरेको उल्लेख छ। ग्लोबल आइएमई ब्याङ्कमा 1 करोड 96 लाख रुपियाँ जम्मा गरेको पुष्टाई प्रहरी स्वयंले गर्दा पनि उनलाई वतन फेला नपरेको भन्दै प्रतिवादी नबनाइनु हास्यास्पद रहेको विज्ञहरूले बताउँछन्। प्रहरी प्रतिवेदन अनुसार लामिछानेको नाममा कर्जा स्वीकृति भएको 2 करोड मध्ये गोर्खा मिडिया नेटवर्कको नाममा ग्लोबल आइएमईको खाता नम्बर 040 10 1 0000 57 77मा जम्मा गरेको देखिएको छ। सुप्रिम सहकारीका बचत सदस्य लामिछानेको नाममा रकम कर्जा प्रवाह हुँदा कुनै प्रमाण नपुर्याइएको प्रहरी प्रतिवेदनले औल्याएपछि अरू प्रमाण खोज्न कतै जानु नपर्ने बुझाइ अख्तियार दुरुपयोग अनुसन्धान आयोगका पूर्व प्रमुख आयुक्त सूर्यनाथ उपाध्यायको भनाइ छ। उनले लोकान्तरसँग भने, प्रमाणले पुग्छ भने मुद्दा चलाउन कसले रोक्छ? सत्ता र शक्तिभन्दा माथि कानुन छ।
उपाध्यक्षले सार्वजनिक पदमा बसेको व्यक्तिमाथि ठगीको आरोप लाग्दा अख्तियार दुरुपयोग अनुसन्धान आयोग पनि आकर्षित हुने बताए। रविजी पदमा बसेका बेला उनी विरुद्ध ठगीमा उजुरी परेपछि त्यो कसुर अख्तियारको ऐनभित्र पनि पर्छ। उपाध्यायले भने, अब प्रहरीबाट न्याय नपाएका पीडितहरू अख्तियार जानु पर्यो, अख्तियारले हेर्छ। प्रहरीले आफ्नो प्रतिवेदनमा गोर्खा मिडिया नेटवर्कको सेयर समेत लागत समेत उतारेको छ। जसअनुसार सुप्रिम सहकारीबाट रकम ट्रान्सफर हुँदा गोर्खा मिडियामा 10,20,000 कित्ता सेयरसहित जीबी राई र 1,80,000 कित्ता सेयरसहित रवि लामिछाने सञ्चालक रहेको प्रतिवेदनमा उल्लेख गरिएको छ। सुप्रिम ऋण तथा बचत सहकारी संस्थाका पीडित मध्येका 1828 जनाले रूपन्देही प्रहरीमा उजुरी दिँदा गृहमन्त्री लामिछानेलाई पनि विपक्षी बनाइएको थियो। यसअघि लामिछानेले आफ्नो गुडविललाई सेयर रूपान्तरण गरेको दावी गर्दै आएका थिए। लामिछानेले दावी गरे अनुसार व्यक्तिको गुडविललाई कम्पनीको सेयरमा रूपान्तरण गर्नु अर्को गैरकानुनी काम हो। दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सुनसरीको इटहरी उपमहानगरपालिका 4 स्थित मुक्तिघाटमा मलामी आएका व्यक्तिले चिरपट प्रहार गर्दा मुक्तिघाटका कामदारको मृत्यु भएको छ। हिजो दिउँसो मुक्तिघाट वृहत मुक्तिघाट क्षेत्र विकास समितिमा दाउराको हार मिलाउने र शव जलाउने काम गर्दै आएका स्थानीय 27 वर्षीय विनोद तामाङको चिरपट प्रहार तथा कुटपिटबाट मृत्यु भएको हो। इटहरी उपमहानगरपालिका 4 गैरी गाउँबाट मलामी आएका 37 वर्षीय उमेश तामाङ र धरानका 30 वर्षीय अनिल तामाङले कुटपिट गरी चिरपटले टाउकोमा प्रहार गर्दा घाइते भएका तामाङको उपचारका क्रममा वेदान्त हस्पिटल इटहरीमा मृत्यु भएको कोशी प्रदेश प्रहरी कार्यालय विराटनगरले जानकारी दिएको छ। घटनामा संलग्न उमेश तामाङलाई इलाका प्रहरी कार्यालय इटहरीले पक्राउ गरी फरार अनिल तामाङको खोजी गरिरहेको जानकारी दिएको हो। दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। पूर्व उपराष्ट्रपति नन्दबहादुर पुनका छोरा दिपेश पुनमाथि सुन तस्करी प्रकरणमा पनि अनुसन्धान हुने भएको छ। सहकारी ठगी प्रकरण आरोपमा पक्राउ परेर इलाका प्रहरी कार्यालय बुटोलको हिरासतमा रहेका पुनमाथि अनुसन्धान गर्नु भन्दै केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले पत्रचार गरेको छ। बुटोलको सुप्रिम सहकारी ठगी प्रकरणमा पक्राउ परेर हिरासतमा रहेका पुन छुटेमा वा पूर्वपक्षका लागि कारागार चलान हुने आदेश भएमा पनि सीआईबी पठाइदिन भन्दै पत्रचार भएको खुलेको हो। सीआईबीले 24 चैत्रमा रूपन्देही प्रहरीलाई पत्रचार गर्दै सहकारी ठगी प्रकरणको अनुसन्धान सकिएपछि पुनलाई काठमाडौँ पठाउन भनेको छ। यसअघि उच्च अदालतका पूर्व न्यायाधीश डिलीराज आचार्य अध्यक्ष रहेको आयोगले समेत पुनमाथि पूर्ण छानबिन भएको नदेखिएको भन्दै उनीमाथि अनुसन्धान गर्नुपर्ने उल्लेख गरेको थियो। आयोगले पुनमाथि बयान लिएको छ। आयोगभन्दा पहिला पनि सुन तस्करीमा पक्राउ परेका चिनियाहरूसँग सम्बन्ध देखिएपछि सीआईबीले पुनलाई बयानमा बोलाएको थियो, तर सीआईबीले कागज गराएर उनलाई छाडेको थियो। सीआईबीका अनुसन्धान अधिकृतका अनुसार बयानका लागि बोलाउँदा पुन आफूले चलाउने गरेको एन्ड्रोइड फोन लुकाएर सामान्य फोन बोकेर गएका थिए। सहकारी ठगी प्रकरणमा पुनसहित 28 जनालाई प्रतिवादी बनाउँदै सोमबार जिल्ला अदालत रूपन्देहीमा मुद्दा दायर भएको छ। उनी विरुद्ध 6,01,23,754 रुपियाँ बिगो दावी गरिएको छ। दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसका नेता राजशेखर कोइरालाले काङ्ग्रेस कमजोर छैन र एक्लै निर्वाचन लड्न सक्षम छ भन्ने सन्देश इलाम क्षेत्र नम्बर 2 को उपनिर्वाचनले दिने बताएका छन्। यसका लागि नेपाली काङ्ग्रेसले चुनाव जित्नै पर्नेमा उनको जोड छ। काङ्ग्रेस कमजोर भयो भन्ने छ कुरा बाहिर आइरहेको छ। यसले देशभित्र र बाहिरका लोकतन्त्र पक्षधरहरू चिन्तित बनेका छन्। सबैको मनोबल बढाउनु पर्नेछ। हाम्रा लागि यो उपनिर्वाचन प्रतिष्ठाको विषय बनेको छ। नेपाली काङ्ग्रेसको भविष्यको निर्धारण यही उपनिर्वाचनले गर्ने भन्दै पार्टीभित्रका तिक्तता र आन्तरिक मनमुटाव बिर्सेर एक भई निर्वाचनमा जुट्न इलामका पार्टीका नेता तथा कार्यकर्तालाई निर्देशन दिएका छन्। उपनिर्वाचनको प्रचारका लागि इलाम पुगेका कोइरालाले जति जना आकांक्षी भए पनि टिकट एकजनालाई दिनुपर्ने भएकाले बाँकी आकांक्षी नेताहरूले मन नदुखाउन आग्रह गरे। कोइरालाले यो उपनिर्वाचनलाई अन्तर्राष्ट्रिय जगतले पनि नजिकबाट हेरिरहेको भन्दै नेपाली काङ्ग्रेसका हरेक कार्यकर्ताले म नै उम्मेद्वार हुँ भनेर निर्वाचनमा लाग्न समेत निर्देशन दिए। यही वैशाख 15 गते इलाम क्षेत्र नम्बर 2 मा उपनिर्वाचन हुँदैछ। एमालेका उपाध्यक्ष सुभाष चन्द्र नेमाङको गत भदौमा निधनपछि उक्त प्रतिनिधि सभा सदस्य पद रिक्त रहेको छ। दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले नेपाली काङ्ग्रेसले एक वर्ष बालुवाटार र सिंहदरबारतिर फर्केर हेर्न पनि नहुने बताएका छन्। कैलालीमा आयोजित एक कार्यक्रममा बोल्दै उनले नेपाली काङ्ग्रेसले 2081 सालमा बालुवाटार र सिंहदरबार नहेरिकन जनताको काममा ध्यान दिनुपर्ने उनको भनाइ छ। महामन्त्री गगन थापाले 2081 सालमा सरकार बनाउने खेलमा काङ्ग्रेस लाग्न नहुने उनले दावी गरेका छन्। उनले एक वर्ष नेकपा एमाले सहित नेकपा माओवादी केन्द्र र अन्य नयाँ राजनीतिक दलहरूलाई सत्ता सञ्चालन गर्न दिनुपर्ने बताएका छन्। उनले सरकारमा नयाँ आएकाहरूले काङ्ग्रेसले सरकार छोड्यो अब चमत्कार हुन्छ भन्ने जस्ता भरम छरिरहेको बताए। महामन्त्री थापाले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेप्रति इङ्गित गर्दै आफू नेता हुनासाथ प्रधानमन्त्री र मन्त्री हुनासाथ सबै काम जादुगर झैँ सक्छु भन्ने भ्रमबाट मुक्त हुनुपर्ने बताए। उनले सहकारीले ठगेको रकम फिर्ता गरेर पीडितमाथि न्याय दिनुपर्ने जिकिर समेत गरेका छन्। उनले भने, अहिले नयाँ आएका सरकारका साथीहरूले जताततै अब चमत्कार हुन्छ, अस्तिसम्म काङ्ग्रेस भएकाले नभएको हो, अब काङ्ग्रेस गयो राम्रो हुन थाल्यो भन्ने भएको छ। त्यो बेकारको कुरा हो, हामी हावादारी कुरा गरिरहेका छौँ नि। म नेता प्रधानमन्त्री हुनै साथ, म आउनै साथ म जादुगर हो, मैले अब जादु गर्छु, अब म कतार मलेसिया सबैको स्टिकर टाँसेर नेपाल ल्याउँछु भनेर अर्को फेरि आयो, हामी दिएको दिएै गर्न थाल्यौँ क्या। 2081 साल एक वर्ष नेपाली काङ्ग्रेसले बालुवाटारतिर हेर्दै नहेरोस्, बालुवाटार आयो कि आँखा चिम्म गरेर अगाडि गइहालौँ, महाराज गञ्जतिर गइहाल्ने, हेर्दै नहेर्ने, सिंहदरबारतिर पनि हेर्दै नहेर्ने। एक वर्ष 2081 माओवादी एमाले साथीहरू मिलेर सरकार चलाउन दिउन्, चलाउनुहोस्। महामन्त्री थापाले नागरिकहरूको न्यायको लागि काङ्ग्रेसले आवाज उठाइरहने बताएका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सुदूरपश्चिम प्रदेशको मुख्यमन्त्री नपाएको झोकमा नेकपा एकीकृत समाजवादीले काङ्ग्रेस समेतको समर्थनमा मुख्यमन्त्री दावी गरेका नागरिक उन्मुक्ति पार्टीका लक्ष्मण किशोर चौधरीलाई सघाउने अडानलाई कायम राखेको छ। विगतको सहमति कार्यान्वयन नहुने हो भने सत्ता समीकरणमा बसिरहनुको औचित्य नहुने समाजवादीले चेतावनी दिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, एमाले अध्यक्ष केपी शर्मा ओलीले नागरिक उन्मुक्ति पार्टीकी रञ्जिता श्रेष्ठ पक्षका कैलाश चौधरीलाई मुख्यमन्त्री दावी गर्न सघाएर आफ्नो दललाई मुख्यमन्त्री दिने सहमतिको उल्लङ्घन गरेको एकीकृत समाजवादीले निष्कर्ष निकालेको छ। सो पार्टीको सोमबार काठमाडौँमा उपलब्ध केन्द्रीय सचिवालय बैठक सदस्यहरूको बैठकमा अध्यक्ष माधव कुमार नेपालले ओली र दाहालले सहमतिको उल्लङ्घन गरेको आरोप लगाएका छन्। उनले बागमती प्रदेशमा माओवादीको नेतृत्वमा सरकार गठन गर्ने बेला सुदूरपश्चिममा एकीकृत समाजवादीलाई दिने सहमति भएको उल्लेख गर्दै सुदूरपश्चिम सरकारमा मुख्यमन्त्री पार्टीको बटन लाइन भएको बताएका थिए। केपी ओली र प्रचण्डले सुदूरपश्चिम सरकार गठन गर्ने बेला मुख्यमन्त्रीलाई हामीलाई दिने वचन दिनुभएको थियो। नेपालको भनाई उद्धृत गर्दै एक पदाधिकारीले भने हाल आएर सहमतिको उल्लङ्घन भएको छ। उनले आफ्नो दलले बाध्य भएर नागरिक उन्मुक्ति पार्टीको रेशम पक्षका लक्ष्मण लाललाई मुख्यमन्त्री दावी गर्न सहयोग गरेको बताए। सुदूरको मुख्यमन्त्री हाम्रो बटलाइम हो, उनको भनाइ छ। सचिवालय सदस्यहरूले सत्ता समीकरणमा भएको सहमति अनुसार एकीकृत समाजवादीलाई कुनै पनि पद नदिने हो भने सहकारीमाथि आशंका उत्पन्न हुने बताएका छन्। उनीहरूले एमाले अध्यक्ष केपी शर्मा ओलीको दबावका कारण सुदूरपश्चिमका मुख्यमन्त्री आफ्नो दललाई नदिएको दावी गरे। ओलीको कारण दाहालले पनि उन्मुक्ति रञ्जिता श्रेष्ठ पक्षका कैलाश चौधरीलाई समर्थन गरेको नेताहरूको भनाइ छ। एकीकृत समाजवादीको सचिवालय बैठकले तत्काल सुदूरपश्चिमको आफ्नो अडानलाई कायम राख्ने निष्कर्ष निकालेको छ। सो पार्टीका उपाध्यक्ष बेदुराम भूषालले गठबन्धनमा सहमति गर्दै जाने तर कार्यान्वयन नगर्ने प्रवृत्तिले सहकार्यमा प्रश्न उठ्ने बताए। बागमती सरकार बनाउने बेला सुदूरपश्चिम मुख्यमन्त्री हाम्रो दललाई दिने सहमति भएको थियो, तर अहिले आएर उल्लङ्घन भयो। उनले भने सुदूरपश्चिमको मुख्यमन्त्री हाम्रो बटलाइम हो। सरकारले विश्वासको मत लिइसकेपछि एकीकृत समाजवादीको भूमिकालाई अवमूल्यन गरेको उनको आरोप छ। सत्ता समीकरण निर्माण गर्ने बेला भएका सहमति कार्यान्वयन नगर्ने हो भने गठबन्धनमा किन बस्ने हामी भन्ने प्रश्न छ। उनले भने अझै पनि सहमति कार्यान्वयन गर्न सकिने ठाउँ छ। समीकरणमा भएका सहमति कार्यान्वयन नभएपछि बाध्य भएर काङ्ग्रेसले समर्थन गरेको नागरिक उन्मुक्ति पार्टीको उम्मेद्वारलाई समर्थन गर्न पुग्यो। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। बुटोल स्थित सुप्रिम बचत तथा ऋण सहकारी संस्था लिमिटेडबाट उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको नाममा पटक पटक रकम आएको अभियोजन सहितको मुद्दा अदालतसम्म पुगेको छ। ग्यालेक्सी टेलिभिजनको सञ्चालकको रूपमा रहेका लामिछानेको नाममा दुईपल्ट गरेर करिब 4 करोड रुपियाँ आएको देखिएको हो। जिल्ला सरकारी वकिल कार्यालयले जिल्ला अदालत रूपन्देहीमा दायर गरेको अभियोजनमा उल्लेख भए अनुसार ग्यालेक्सी टेलिभिजनको 1,80,000 किता सेयर बराबर 1 करोड 80 लाख र थप ऋण बापत 2 करोड रुपियाँ लामिछानेको नाममा गएको स्पष्ट देखिएको छ। गोर्खा मिडिया नेटवर्कको ग्लोबल आइएमई ब्याङ्कको खाता नम्बर 001001015 0000224 मार्फत रवि लामिछानेको नाममा जम्मा हुँदा सेवा शुल्क कट्टी गरेर 1 करोड 96 लाख रकम जम्मा भएको देखिएको छ। उक्त रकम 2077 साल चैत्र 18 गते जम्मा भएको अभिलेख सहकारी वकिल कार्यालयले अदालत पेश गरेको अभियोजनमा उल्लेख गरिएको छ। उक्त सहकारीबाट पटक पटक गरेर गोर्खा मिडिया प्रणालीमा रकम आएको देखिन्छ, तर लामिछानेलाई भने प्रतिवादी बनाइएको छैन। लामिछाने निकट स्रोतले दिएको जानकारी अनुसार ऋण लिँदैमा प्रतिवादी बनाइहाल्नुपर्छ भन्ने लाग्दैन। ओखलढुङ्गाका जितेन्द्र बाबु राई, जीबी स्याङ्जाका ओमप्रकाश गुरुङ, रोल्पाका दिपेश कुमार पुन लगायतका 28 जनालाई प्रतिवादी बनाइएको छ। पुन पूर्व उपराष्ट्रपति नन्दकिशोर पुनका छोरा हुन्। अहिलेसम्म उक्त सहकारी प्रकरणमा 3 जना पक्राउ परेका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। उच्च अदालत पाटनले गौशाला 26 को जन्मदर्ताको प्रमाणित प्रतिलिपि र उनले प्रमाणपत्रको प्रतिलिपि प्राप्त गर्नको लागि दिएको निवेदनको सक्कल प्रतिमाग गरेको छ। सन्दीप लामिछाने बलात्कार सम्बन्धी मुद्दामा न्यायाधीश मुनिन्द्र प्रसाद अवस्थी र दुर्गा प्रसाद ढुङ्गेलको इजलासले गौशाला 26 का जन्म दर्ता प्रमाणपत्र मगाउन आदेश जारी गरेको हो। गौशाला 26 को बलात्कार गरेको अभियोगमा दोषी ठहर भएका सन्दीप लामिछानेलाई अधिकतम सजायको माग गर्दै उच्च सहर सरकारी वकिलको कार्यालयले र आफूले सफाई पाउनुपर्ने जिकिर गर्दै सन्दीप लामिछानेले दिएका पुनरावेदन मुद्दामा उच्च अदालत पाटनले हिजोदेखि सुनाइ थालेको हो। गएको पुस 13 गते जिल्ला अदालत काठमाडौँका न्यायाधीश शिशिर ढकालले बलात्कार मुद्दामा लामिछानेलाई दोषी ठहर गरेको थियो। पुस 25 गते सोही इजलासले उनलाई 8 वर्ष कैद सजाय, 3 लाख रुपियाँ जरिमाना र पीडितलाई 2 लाख रुपियाँ क्षतिपूर्ति भराउन पनि आदेश गरेको थियो। तर जिल्ला अदालतले लामिछानेलाई सजाय कम दिएको भन्दै उच्च सरकारी वकिल कार्यालयले उच्च अदालत पाटनमा पुनरावेदन दिएको थियो। त्यसअघि सन्दीप लामिछाने पनि जिल्ला अदालतले आफूलाई बलात्कार मुद्दामा दोषी ठहर गरेको विरुद्धमा उच्च अदालत पाटनमा पुनरावेदनका लागि गएका थिए। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। 1.5 महिना पनि नपुग्दै 5 दलीय नयाँ सत्ता गठबन्धन समीकरण धरमराएको छ। भागबण्डाको विषयलाई लिएर साझेदार दलहरूसँग नेकपा एकीकृत समाजवादी यस रुष्ट बनेपछि यो समीकरणको भविष्यमाथि थप संशय पैदा भएको हो। 21 फागुनमा बनेको यो नयाँ समीकरणको भविष्यलाई लिएर सुरुदेखि नै विभिन्न आशंका उत्पन्न भएका थिए। नयाँ समीकरण बनेको दुई दिनपछि 23 चैत्रमा दुई मन्त्रालय लिएर सरकारमा गएको नेकपा यसले राष्ट्रिय सभा उपाध्यक्ष र बागमतीमा मुख्यमन्त्री दावी गरेको थियो। तर बागमतीमा माओवादीले नछोडेपछि उसलाई सुदूरपश्चिमको मुख्यमन्त्री दिने सहमति सत्तारूढ दलहरूबीच 19 चैत्रमा भएको थियो। उक्त सहमतिपछि मात्रै बागमतीका मुख्यमन्त्री शालिग्राम जमकटेलाई विश्वासको मत दिन नेकपा एस तयार भएको हो। नयाँ समीकरण बनेको 9 दिनमै मधेस, गण्डकी र सुदूरपश्चिममा प्रदेश प्रमुख फेरियो। त्यसमा भाग नपाएको नेकपा यसले राष्ट्रिय सभा उपाध्यक्षमा पनि बलियो अडान लिएन। तर आइतबार बिहान बालुवाटारमा भएको छलफलमा नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सुदूरपश्चिमको नेतृत्व पनि महिला नागरिक उन्मुक्तिलाई दिने भनेपछि नेकपा एस आक्रोशित बनेको छ। यसअघि वर्तमान सत्ता समीकरणबारे नै रेथिङ गर्ने मनस्थितिमा नेकपा एस पुगेको छ। नेकपा एसका उपाध्यक्ष राजेन्द्र पाण्डेले पूर्व सहमति उल्लङ्घन भएपछि आफूहरू दास भएर मात्र सत्ता समीकरणमा नरहने स्पष्ट पारेका छन्। हामीले सुदूरपश्चिममा मुख्यमन्त्री दिने भनेर चैत्र 19 गते नै टुङ्गो लागेको हो। उहाँहरू प्रचण्ड र ओलीले फेरि हिजो नदिने भन्नुभयो। राष्ट्रिय सभा उपाध्यक्ष पनि हामीलाई दिने भनिएको थियो तर दिएन। उनले भने कि त अब हामी दास जस्तो भएर बस्नु पर्यो, होइन भने त्यही अनुसारको निर्णय गर्नु पर्यो। अब के हुन्छ त्यसका लागि 1-2 दिन कुर्नुहोस्, क्रमशः हेर्दै जानुहोस्। अब नेकपा एस बाहिरिए केन्द्रको सत्ता समीकरणमा रहेका दलहरूबाट कम्तीमा 4वटा प्रदेश फुत्किनेछन्। नेकपा एस सुदूरपश्चिममा नयाँ सरकार गठन प्रक्रियामा नेपाली काङ्ग्रेस सहितको विपक्षी गठबन्धनमा सामेल भइसकेको छ। प्रदेश सभामा 4 सांसद रहेको नेकपा एसले काङ्ग्रेस सहितको गठबन्धनबाट मुख्यमन्त्रीमा दावी पेश गरेका नागरिक उन्मुक्ति पार्टी नाउपाका लक्ष्मण किशोर चौधरीलाई समर्थन गरेको हो। नेकपा एसका सुदूरपश्चिम सांसद दीर्घ सोडारी शीर्ष तहमा भएको सहमति भङ्ग भएपछि नै आफूहरूले विपक्षी गठबन्धनलाई सहयोग गर्ने निष्कर्षमा पुगेको बताउँछन्। उनी भन्छन्, पहिला सुदूरपश्चिम र त्यसपछि बागमतीमा सरकारले नेतृत्व गर्ने भनेर शीर्ष तहमा सहमति भएको थियो, तर एकाएक उहाँहरू प्रचण्ड र ओलीले निर्णय बदलेपछि हामीले पनि एकाएक निर्णय बदलेका हौँ। एकीकृत समाजवादीका 4, काङ्ग्रेसका 18, नाउपाका रेशम चौधरी पक्षका 4 र राप्रपाका 1 सांसदको समर्थन लक्ष्मण किशोरले प्रदेश प्रमुख समक्ष देखाएका छन् भने यी सबै जोड्दा 27 पुग्छ। केन्द्रका सत्ता समीकरणको तर्फबाट नाउपाकै कैलाश चौधरीले पनि मुख्यमन्त्रीमा दावी पेश गरेका छन्। उनले नाउपाका 6 सहित एमालेका 10, माओवादीका 11 र स्वतन्त्र सांसद डा ताराप्रसाद जोशीको समर्थन रहेको छ। उनले दावी पत्रमा गरेका छन्। यी सबै जोड्दा 28 हुन पुग्छ। यसरी दुवैजनाले आफ्नो पक्षमा बहुमत देखाएका छन्। दुवै पक्षको दाबीलाई आधार मान्ने हो भने सांसद सङ्ख्या 55 पुग्छ, जबकि 53 सदस्यीय प्रदेशसभामा अहिले कायम सदस्यहरूको संख्या 52 छ। प्रदेशसभामा बहुमत पुर्याउन 27 सांसदको समर्थन आवश्यक पर्छ। अब सांसदहरूको हस्ताक्षर शनाखतपछि बहुमत भएका पक्षलाई मुख्यमन्त्री बनाउने तयारी प्रदेशले गरेको छ। नाउपाका बहुमत सांसदको संख्या विपक्षी गठबन्धनमा रहेकोले लक्ष्मण किशोर मुख्यमन्त्री बन्ने आकलन धेरैले गरिएको छ भने यता सत्तारूढ गठबन्धनमा निकै ठूलो भुइँचालो देखिने थालेको छ। काङ्ग्रेसको हातमा सत्ता